Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ सत्य सनातन गुरु। उहाँ 3 दशक यता निरन्तर अध्ययन र साधनामा हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी अहिले नेपालमा मात्र होइन विश्वभरि नै धर्मको नाममा किन युद्ध र द्वन्द्वहरू भइरहेका छन्, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पछिल्लो समय दिएको अभिव्यक्तिको सङ्केत के हो, नेपाललाई जातीय र धार्मिक द्वन्द्वबाट कसरी बचाउन सकिन्छ, विश्वभरि रहनुभएका नेपालीहरूको चिन्ता छ, आज नेपाल किन बनेन, नेपाल नबन्नुको कारण के हो, वास्तवमा साँच्चै नेपाल निर्माण गर्ने हो भने कुन बाटोबाट नेपाल निर्माण गर्न सकिन्छ, यी विविध विषयमा आज म उहाँसँग विशेष कुराकानी गर्दैछु। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रहेको छ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनको लागि पनि म हार्दिक आग्रह गर्दछु। गुरुदेव प्रणाम, स्वागत छ हजुरलाई।
धन्यवाद।
देशमा अहिले धर्मको विषयमा बहस चलिरहेको छ। धर्मको कारणले गर्दाखेरि द्वन्द्वका परिस्थितिहरू सृजना भइरहेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले क्रिस्चियन नमान्नु भनेको संविधान नमान्नु हो, संविधान नमान्नेहरू देशद्रोही हुन् भनेर उहाँले भन्नुभयो। सनातन धर्मको हिसाबले हेर्दा यो भनाइलाई कसरी व्याख्या गर्न सकिन्छ?
पहिलो कुरा त उहाँको नाम रहेछ सुदन किराती। उहाँलाई सायद आफ्नो नामको पनि ज्ञात छैन, मेरो नाम के हो भन्ने कुरा। सुधन भनेको के हो?
सुदन
सुदन किराती जुन छ, बिना धनुषको ध लगाएको ध
द चाहिँ होला, सुदन।
सुधन नै हो नाम उनको, हैन? नामबाट जाऊँ हामी, सुदन किराती। अब दन लेख्छन् होला, त्यो फेरि आफ्नो ठाउँमा छ। किरातीको कुरा गरौँ, ल ठिक छ, उहाँको नामलाई पनि हामी बिचारलाई थाहै छैन नाम के हो, लेख्ने द लेख्ने हो कि ध लेख्ने हो त्यो पनि थाहा छैन उहाँलाई, हैन? उहाँको नाम एउटा किराती रहेछ। किराती नाम कहाँबाट आयो यो उहाँलाई ज्ञान छैन। त्यसपछि त उहाँ जुन पदको मन्त्री हुनुहुन्छ, जुन विभागीय मन्त्री हुनुहुन्छ, उहाँ नेपाल सरकारको सांस्कृतिक तथा पर्यटन नागरिक मन्त्री, पर्यटन कतिवटा विभाग, झन्डै झन्डै 3-4वटा विभागको उहाँ मन्त्री हुनुहुन्छ। पर्यटन विभाग, संस्कृति विभाग, नागरिक तथा उड्डयन विभाग, हैन?
हजुर हजुर,
तीनवटा विधा र विभागको उहाँ चाहिँ एक आधिकारिक पात्र हुनुहुन्छ। आधिकारिक उहाँ चाहिँ
मन्त्रालय जिम्मेवारी सम्हाल्नु भएको छ।
जिम्मेवार व्यक्ति हुनुहुन्छ। उहाँलाई सायद यो कुरा पनि ज्ञान छैन कि नागरिकको हित, नागरिकको चिन्ता उहाँमा छैन रहेछ भन्ने बुझियो नागरिक उड्डयन मन्त्रीज्यूलाई। अर्को कुरा, संस्कृतिको त ज्ञानै रहन्छ उहाँलाई, फेरि पर्यटनको त झन् बोधै छैन उहाँलाई। नेपालको पर्यटनको मुख्य आधार के हो? नेपालको पर्यटनको मुख्य आधार, नेपाल त जेरुसलेम होइन कि जिजस क्राइस्टको जन्मभूमि घुम्न जाउँ भनेर आउने होइन यहाँ। नेपालको मुख्य संस्कृति र पर्यटनको आधार भनेको सुमेरु पर्वत हो। सर्वोच्च शिखर सुमेरु सगरमाथा हो। त्यो वेदको आधार हो, वेदको साक्षी हो, वेदको प्रतिरूप हो। साक्षात वेद मूर्ति भनेको सगरमाथा, सुमेरु सर्वोच्च शिखर हो। संसारको मान्छे नेपालमा पर्यटन यात्राको लागि आउने भनेको सगरमाथाको नाम लिएर। पहिलो सगरमाथाको विषयमा 4 वेद, 4 उपवेद, 18 पुराण र सयौं उपनिषदहरू, स्मृतिहरूले प्रशंसा गरेर थाक्दैनन्। एक भयो, यो उहाँलाई ज्ञान छैन। यो क्रिस्चियनहरूको पर्यटन क्षेत्र हो कि सनातनीहरूको पर्यटन क्षेत्र हो? संस्कृति मन्त्री, नेपालमा कुन संस्कार र संस्कृतिको लागि विदेशीहरू आउँछन्, परदेशीहरू आउँछन्? यो नेपाललाई घुम्नको लागि यहाँको संस्कृति, यहाँको कला, यहाँको शिक्षा, यहाँको परम्पराको अन्वेषण गर्नको लागि विदेशीहरू आउँछन्। यहाँ आउने भनेको यहाँको धामी झाँक्री गुरु आचार्यहरूलाई भेट्नको लागि आउने हो। यहाँको पर्वहरू, यहाँको महोत्सवहरू, यहाँको संस्कृतिहरू हेर्न आउने हो। त्यो संस्कृति र महोत्सवको ज्ञान छैन उहाँलाई। भैरवहरूको उत्सव हुन्छ, यात्रा हुन्छ भक्तपुरमा, मच्छेन्द्रनाथको काठमाडौँ र ललितपुरमा विशाल रथ यात्रा हुन्छ, दोलखामा हुन्छ। यो संस्कृति कसको हो? त्यसपछि गएर तपाईँको पर्यटनको कुरा भयो, अब संस्कृतिको कुरा भयो, नागरिकको कुरा। देशमा नागरिक कुनै निश्चित सम्प्रदायको हुँदैन, हजारौँ सम्प्रदाय र परम्पराहरूका नागरिकहरू हुन्छन्। उनीहरूको हित र उनीहरूको सुरक्षाको चिन्ता नभएको मान्छे कसरी मन्त्री भन्छ? यो त सङ्कटकालको बेला हामी बच्चा बच्ची थियौँ, पुलिस माओवादी आर्मी भएर खेल्थ्यौँ, त्योभन्दा पनि तल्लो स्तरको काम भयो। आज त जनयुद्धको बेला होइन नि, आज कुनै जनयुद्ध छैन देशमा। आज त स्वाधीनताको स्थिति हो, स्वावलम्बिताको स्थिति हो, राष्ट्रियताको स्थिति हो। अब राष्ट्रलाई कसरी उत्थानतिर लैजाने? यहाँ कालो गोरो होचो नेप्चे थेप्चे बाङ्गो टेढो सबै मिलेर देशलाई उत्थान गर्ने स्थितिको बेला पनि त्यही पुरानै जङ्गली पारा बोलेर त हुँदैन त। तसर्थ सुदन किरातीजीलाई त केही कुराको पनि बोध रहन्छ भन्ने कुरा बुझियो। मन्त्री हुनुभयो, 2-4 दिन झाडु लगाउनु भयो, आउनुभयो, ठाउँ ठाउँमा झाडु लगाउने काम गर्नुभयो। मन्त्रीले गर्ने काम यही हो। मन्त्रीले नै झाडु लगाउने हो भने पशुपति क्षेत्रमा सरसफाइ विभागमा त्यत्रो कर्मचारी खटाएको किन? स्वयम्भू क्षेत्रमा त्यत्रो सरसफाइ कर्मचारी खटाएको किन? काठमाडौँ महानगरपालिकाले जुन छ, काठमाडौँ महानगरपालिका जुन छ त्यसले सरसफाइको उत्तरदायित्व लिनुपर्ने किन? त्यसपछि नगरपालिकाहरू छन्, उपनगरपालिकाहरू छन्, वडाहरू छन्, प्रत्येकको आफ्नो दायित्व छ। अनि झाडु लिएर हिँडेपछि त्यो मन्त्रीको उत्तरदायित्व यही हो। यसरी नै मन्त्री पदहरू सम्हालिने हो। प्रधानमन्त्रीले झाडु लिने सडकमा आउने, राष्ट्रपतिले झाडु ल्याउने सडकमा आउने, मन्त्रीले झाडु लिएर सडकमा आउने भनेको यो के को सङ्केत हो भने हामीले पूर्ण रूपमा समाजलाई, नागरिकहरूलाई नैतिकहीन बनाइसकेका छौँ, जिम्मेवारविहीन बनाइसकेका छौँ, दायित्वहीन बनाइसकेका छौँ भन्ने प्रमाण हो। यो चाहिँ उहाँहरूले प्रमाणित गर्नुभएको हो।
धर्मको विषयमा जुन प्रकारको अहिले वाद विवादहरू चलिरहेको छ, उहाँको भनाइअनुसार नेपालमा नेपाल भनेको वास्तवमा बहुजाति, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। एकले अर्काको अस्तित्व स्वीकार्नुपर्छ। त्यसै गरी क्रिस्चियन धर्म मान्नेहरूको पनि एउटा समूह छ, जमात छ। त्यो धर्मलाई, त्यो धर्मको विरुद्धमा जान पाइँदैन अथवा त्यो धर्मलाई पनि हामीले स्वीकार गर्नुपर्छ। संविधानले त्यसो भन्छ। उसको अस्तित्व स्वीकार्दिन, उसको धर्म स्वीकार्दिन त्यसो भन्न पाइँदैन। सबैले सबैको धर्म स्वीकार्नुपर्छ। उहाँको यस्तो भनाइ थियो। धर्मकै विषयमा ज्ञान नभएर यो कुरा आइरहेको हो कि संवैधानिक हिसाबले उहाँले भन्ने अनुसार ठिकै हो यो?
यो तपाईँले सुनेको कुरा हो अहिले भनिरहेको, या तपाईँले सुधारेर उहाँको पक्षमा बोलेको हो?
उहाँले त्यसो पनि भन्नुभएको छ त्यो भाषणमा, नेपाल चाहिँ बहुभाषिक, बहुजातिक र बहुसांस्कृतिक मुलुक हो। एकले अर्काको अस्तित्वलाई स्वीकार्नै पर्छ। यदि त्यो स्वीकारिएन भने एकले अर्काको अस्तित्वमाथि चाहिने धावा बोल्न खोज्यो अथवा त्यस्तो गर्न खोज्यो भने द्वन्द्व सृजना हुन्छ, नेपालमा शान्ति हुँदैन, यो प्रकारको भाषा छ त्यहाँनिर।
साँच्चै सुदन किराती किरातीको छोरा हो भने यो कुरा उहाँले मनन गर्नुपर्ने हुन्छ। 2007 सालदेखि यता त्यही काम भइरहेछ, उहाँले जे गर्नु हुँदैन भन्नुभएको छ। यदि उहाँ आमाको छोरा हो, उहाँले दुध आमाकै खाएको हो भने, उहाँ साँच्चै किरातीको छोरा हो भने उहाँले भनेको गर्नुहोस्। उहाँले भनेको अरूको धर्म संस्कृतिलाई अपमान गर्नु हुँदैन, अपहेलना गर्नु हुँदैन, अनादर गर्नु हुँदैन, यो अनैतिकता हो भन्ने उहाँलाई ज्ञान छ र विधानको धारा अनुसार उहाँमा काम गर्ने सामर्थ्यता छ भने 2007 सालदेखि यता हाम्रो सनातन धर्म संस्कृति सभ्यता भएको ठाउँमा यहाँ हजारौँ संस्कृति र सभ्यताले परिपूर्ण परिवार यो हाम्रो देश संस्कृतिको शिखर जब चुम्दछ तब विशिष्ट सभ्यताको स्थापना हुन्छ। हाम्रो आफ्नै सभ्यता छ। अनि जेरुसलेमबाट आएका भगुवाहरूले हाम्रा मठ मन्दिर भत्काइरहेका छन्, हाम्रो धामी झाँक्रीहरूलाई काटिरहेका छन्, मारिरहेका छन्। यो चाहिँ नैतिकता हो कि अनैतिकता हो? यो उहाँहरूले सिक्ने कि हामीले सिक्ने? कसले सिक्ने? विदेशी विधर्मीहरू आएर हाम्रो धर्म संस्कृति सभ्यता परम्पराबाट हाम्रो घर घरमा, हाम्रो गाउँ गाउँमा छोरी बहिनी भाइ बुहारी आमा बुवा लाटा सोझाहरूलाई धर्म परिवर्तनको जुन रोग फैलाइरहनु भएको छ यसमा निषेध गर्नुहोस् न। अनि कसलाई सिकाइरहेको? विधर्मी विदेशी विजातिहरूलाई स्वीकार्नुपर्छ भनेर कसलाई सिकाइरहेको? यो कसलाई सिकाएको?
एक प्रकारको बुझाइ अथवा त्यस्तो पनि देखिन्छ, नेपालमा जो हिन्दू धर्म मान्ने समुदायहरू छन् ती समुदायले चाहिँ अरू धर्मको अस्तित्व स्वीकार्दैनन्, हिन्दुत्वलाई बढी हाबी गरिएको छ, हामी चाहिँ हिन्दुत्वको कारणले गर्दाखेरि पिछडियौँ, त्यहाँभित्र पेलियौँ, यो प्रकारको बुझाइ छ नि त। फेरि
पेलिने त बेला आउँदैछ। अब हामी कहिले पनि पेलिएका छैनौँ, हामी कहिले पनि दबेका छैनौँ। सङ्कटकाल 10 वर्षको जनयुद्धदेखि लिएर 2007 सालदेखि यतातिरको नरसंहारको यो स्थितिमा पनि हामी बाँचेका छौँ, हामी जीवन्त छौँ, हाम्रो अस्तित्व रहेको छ। यो कारण के हो भने हाम्रो धर्मले हो, हाम्रो संस्कृतिले हो, हाम्रो सनातन धर्म संस्कृति र सभ्यताले हो। हाम्रो सनातन धर्म भनेको के हो? धर्म भनेको के हो? दायित्व हो, जिम्मेवारी हो। यो विगत 80 वर्ष लगातार नरसंहार भइरहेको छ। विधर्मी र विदेशीहरूको योजनामा हाम्रै दाजुभाइ र दिदीबहिनीहरूलाई लडाइएको छ, हाम्रै दाजुभाइ र दिदीबहिनीहरूको बुद्धि नष्ट गरिएको छ र जीवन बर्बाद गरिएको छ। फेरि पनि हाम्रो अस्तित्व बचिरहेको छ। कारण के हो? हाम्रो पूर्वजहरूको पसिना र दूरदृष्टिले हो। पेलिने बेला त आउँदैछ। तपाईँको घरबाट तपाईँलाई नै परदेशीले निकालेर सडकमा पछार्नेछ, अनि पेलाइ के हो, दबाई के हो, हेपाइ के हो तब थाहा हुन्छ। त्यो भोग्ने बेला टाढा छैन, भोग्दैछन् आज। आज नेपालमा अधिक प्रतिशत मान्छेहरू सडकमा आइरहेका छन्। कसले ल्याइरहेको छ सडकमा? विदेशी र विधर्मीहरूले नै ल्याइरहेको छन्। हाम्रो गाई चर्ने भूमि हाम्रो हातमा छैन आज। हाम्रो पाखा पखेरा हाम्रो हातमा छैन आज। हामीले हिँड्ने सडक हाम्रो हातमा छैन आज। हामीले उपभोग गर्ने बजार व्यवस्थापन हाम्रो हातमा छैन आज। प्रत्येक पाइला पाइलामा, प्रत्येक पल पलमा विदेशी र विधर्मीहरू नै प्रभावकारी रूपमा काम गरिरहेका छन्। यो देख्ने दूरदृष्टि हुनु पर्दैन
जुन ठाउँमा उहाँले कैँची चलाउनु पर्ने हो त्यो ठाउँमा कैँची चलाउनु भएन, गलत ठाउँमा कैँची चलाउनु भयो, त्यसको अर्थ।
एकदमै। अब यो कैँची सुदन किराती आफैमा कैँची हो। सुदन किराती बिचरा व्यक्ति होइन। उहाँ व्यक्ति भएको भए, उहाँ व्यक्तित्व भएको भए उहाँ कैँची बन्नु हुँदैन थियो कि। उहाँभित्रको आफ्नो विवेकशील व्यक्तित्व र वक्तव्य पनि होइन त्यो। उहाँलाई थाहै छैन, उहाँ अचेत अवस्थामा बोलेको हो त्यो सब।
कसैले बोल्न लगाइएको त्यसको अर्थ अथवा कहाँबाट?
कसैको सम्प्रेषण, कसैको प्रक्षेपण हो त्यो। विगत 20-30 वर्षदेखि गरिएको सम्प्रेषण हो उहाँबाट बोलिएको। उहाँलाई चेत भएको भए त्यो एउटा प्रतिष्ठित पदमा भएको पात्रले, व्यक्तिले त्यसरी बोल्दै बोल्दैन नि। अर्को कुरा, धर्म धेरै हुँदैन, संसारभरिको धर्म एउटै हो। साम्प्रदायिक सङ्कीर्णतालाई स्वीकार्नुपर्छ भन्नुभयो उहाँले, सबैको अस्तित्व स्वीकार्नुपर्छ भन्नुभयो। सबैको अस्तित्व स्वीकार्नु जरुरी छैन, आफ्नो अस्तित्वको बोध हुनुपर्छ, आफ्नो उत्तरदायित्वको ज्ञान हुनुपर्छ। यसरी पढाउने हो मान्छेलाई। चोरको अस्तित्व मैले स्वीकार्ने, अपराधीको अस्तित्व मैले स्वीकार्ने, सबैको मौलिकता हो, उसले चोर्यो खायो, उसले ढाँट्यो खायो, उसले ठग्यो खायो, तपाईँ चुप्प रहनुहोस् भनेपछि चुप रहने, यसलाई धर्म भन्छौँ हामी। यो धर्म होइन, यो सङ्कीर्णता हो, यो कुण्ठा हो, यो अन्धोपना हो, यो विवेकशीलता होइन, यो स्वाधीनता होइन, यो प्रालम्बिता हो। तसर्थ उहाँ जुन नागरिक मन्त्री भएर नागरिकहरूको हितमा बोल्नुपर्ने, नागरिकको जागरणको लागि बोल्नुपर्ने ठाउँमा नागरिकलाई अझै सङ्कीर्णता र कुण्ठामा लैजाने अभिव्यक्ति दिनुभयो।
हजुर हजुर।
यो सनातन धर्म, सनातन धर्म भनेको के हो? कोही व्यक्तिको, कुनै सङ्कीर्ण समूहको, कुनै सम्प्रदायको बोली होइन। सनातन धर्म भनेको समग्र अस्तित्वको एउटा विधान हो। त्यो विधान मैले माने पनि मानिरहेको हुन्छु, मैले नमाने पनि मानिरहेको हुन्छु। आज बिहान सूर्य उदय भयो, यो सूर्यको ताप मैले लिए पनि सूर्यले ताप दिइरहेको हुन्छ, मैले नलिए पनि सूर्यको ताप मैले लिइरहेको हुन्छु। त सनातन धर्मको त्यो विराट विधानलाई, यो विराट सनातन पृथ्वीको जुन अस्तित्व छ त्यसको ज्ञान नभएर सनातन धर्मको पक्षमा धावा बोल्नु त्यो एउटा सानो, यो एउटा सङ्कीर्ण कुरा हो। अर्को कुरा, सनातन धर्मले सङ्कीर्णतालाई सम्मान गर्नुपर्छ भनेर सुदनजीले सिकाउने हामीलाई, सङ्कीर्णतालाई हामी कहिले पनि स्वीकार्दैनौँ, कुण्ठालाई हामी स्वीकार्दैनौँ।
सनातन भनेकै त्यो विशाल।
त्यो विशालता हो, त्यो विवेकशीलता हो, त्यो स्वाधीनता हो।
हजुर हजुर।
सनातन धर्मले देशमा भएको सम्पूर्ण सङ्कीर्णतालाई, कुण्ठालाई, पाखण्डलाई स्वीकार्छ भन्ने त्यो उहाँको भ्रम हो। स्वीकार्दै स्वीकार्दैन। किन स्वीकार्ने? सङ्कीर्णतालाई स्वीकार्ने किन? कुण्ठालाई स्वीकार्ने किन? अविद्यालाई स्वीकार्ने किन? त्यस्तो हो भने उहाँहरूले 10 वर्ष जनयुद्ध गरेर किन आएको? चुपचाप बसे भइहाल्थ्यो। 10 वर्ष उहाँले गरिरहेको सङ्घर्ष, त्यो जनयुद्ध के को लागि थियो भनेको उहाँहरूको जनयुद्ध कुण्ठा र सङ्कीर्णतालाई संरक्षण गर्नुपर्छ भन्ने रहेछ। यदि त्यस्तो होइन भने उहाँले त्यो अभिव्यक्ति दिनुहुन्न थियो। किराँत को हो? स्वयं भगवान सदाशिव ब्रह्म, पञ्चब्रह्म पशुपतिनाथ सदो जात वामदेव अघोर तत्पुरुष ईशान, स्वयं पञ्चबुद्ध अमिताभ अक्षोभ्य वैरोचन अमोघसिद्ध रत्नसम्भव, उहाँ हो किराँत भनेको।
यो किराँतको सन्दर्भ यहाँले उठान गर्नुभयो। अहिले हाम्रो समाजमा चाहिँ विशेष गरी किराँत भनेको त आफैमा एउटा सभ्यता, तर किराँत समुदायबाट आएका मानिसहरू अहिले क्रिस्चियन सम्प्रदायतर्फ अलिकति उन्मुख भएको, त्यसमा किराँत मात्र होइन, पछिल्लो समय त अब अहिले भनिएको बाहुन छेत्री समुदायका मानिसहरू पनि गएका छन्। हिन्दू धर्मले हाम्रो अस्तित्व स्वीकार गरेन, हामीलाई दमन गर्यो, पेल्यो, यो प्रकारको जो बुझाइ छ नि, अब उनीहरूले चाहिँ आफ्नो त्यो किराँत सभ्यतालाई छोडेर त्यतातर्फ किन उन्मुख भइरहेका छन्, कारण के हो? खास गरी किराँत भन्ने त्यो एउटा सम्प्रदाय हो कि अथवा त्यो सङ्कीर्णता हो कि अथवा के हो यो?
वेदले विश्लेषण गरे अनुसार किराँतहरूले मूल चुलोको पूजा गर्छ के,
हजुर हजुर।
जसलाई शिवधुनी भन्छ वेदले। वेदको पहिलो, ऋग्वेदको पहिलो मन्त्रले नै र सम्पूर्ण शुक्ल यजुर्वेदले नै त्यही धुनीको गुणगान गर्छ, त्यही अग्निको, त्यही समिधाको गुणगान गर्छ। अग्नि मिलेको पहिलो मन्त्र नै त्यो तीनवटा ढुङ्गा र त्यो तीन कुने चुलो, त्यो शिवधुनीकै कुरा गर्दछ। स्वयं भगवान सदाशिव नै किरातेश्वर हो। आर्य अवलोकितेश्वर भनेकै किरातेश्वर हो। ऋग्वेदको अधिक योगीहरू पनि किराँत छन्। स्वयं ऋग्वेदबाट निक्लिएको गायत्री मन्त्रको द्रष्टा राजा विश्वरथ, महर्षि विश्वामित्र आफै किराँत हुनुहुन्छ। उहाँले गायत्री मन्त्रको प्राप्ति गरेको गौरीशङ्कर हिमालमा। त्यसपछि रामायणको महत्त्वपूर्ण पात्र राम अनि रामका मित्र निषाद राज भनेको किराँत राजा, यिनीहरू एउटै गुरुकुलमा पढेका हुन्। वेदको पहिलो ऋग्वेदको ऋचादेखि लिएर रामायणको मुख्य पात्र नै, महत्त्वपूर्ण पात्रहरू नै किराँती छन्। किराँत, हामीले पढेको किराँत भनेको सभ्यतामा सर्वोच्च सभ्यता हो। जसरी शिखरहरूमा सर्वोच्च शिखर सुमेरु छ, त्यसरी नै सभ्यता, मानव सभ्यताको पहिलो स्थिति भनेको, पहिलो स्थिति र पूर्ण स्थिति भनेकै किराँत हो। त्यसपछि खस र आर्य हो। र यो विशाल सभ्यतालाई साम्प्रदायिक सङ्कीर्णतामा परिणत गर्दैछन् यी मान्छेहरूले। तसर्थ आधुनिक समयमा किराँत शब्दलाई साम्प्रदायिक सङ्कीर्णताको खाईमा डुबोइँदैछ। अस्ति भर्खरै मैले एउटा निमन्त्रणा त्यो सेभ गरेर राखेँ, त्यहाँ इन्टरनेटमा हेरेँ। एउटा कुनै चर्चले मुन्दुम लेखकलाई सहयोग गरेछ, मुन्दुम लेखकले मुन्दुम लेखेछन् र त्यो मुन्दुम लेखकले लेखिसकेपछि त्यो मुन्दुमको लोकार्पण पनि त्यही चर्चमा भएको छ। बडो गजब विषय। भनेको किराँतीहरूको माङहिमहरू छैन, किराँतीहरूका धर्मगुरुहरू छैनन्, किराँतीहरूका अग्रजहरू छैनन्, जसले अहिले पनि ढ्याङ्ग्रो बजाएर मुन्धुम गाउँछन्, ती गुरुहरू त छन् नि। तसर्थ यो एउटा विशाल सभ्यतालाई, हाम्रो सनातन धर्मको सर्वोच्च सभ्यता भनेको किराँत सभ्यता हो। किराँत सभ्यताको मुटु भनेको सनातन धर्म संस्कृति हो। सनातन धर्म संस्कृतिको मूल शिक्षा प्रणाली भनेकै मुन्धुम हो। मुन्धुमै त्रिपिटक हो, त्रिपिटक नै वेद हो। अब नपढेका फटाहरूले र पढेका फटाहरूले कहाँ सनातन धर्मको वेद र बुद्धको पिटक अनि महायोगीहरूको मुन्धुम एकै हुन सक्छ भनेर उनीहरूले कुतर्क गर्न सक्छन्। कुतर्क गर्नेहरूको कोही कमी छैन। खसहरूले माङ्गल भन्छन्, किराँतहरूले मुन्धुम भन्छन्, त्यहीँनिर आर्यहरूले वेद भन्छन्। त्यो कोही फरक कुरा होइन, एउटै कुरा हो। जसरी पञ्चब्रह्म, भगवान सदाशिवलाई पञ्चब्रह्म भन्छ, भगवान पशुपतिनाथलाई श्री पञ्चब्रह्म भनिन्छ। श्री पञ्चब्रह्म मध्ये सदोजात वामदेव अघोर तत्पुरुष ईशान हुन्छ। त्यस्तै भगवान पञ्चबुद्ध हुनुहुन्छ। पञ्चबुद्ध भनेको पनि शिव नै हो। शिवको पाँचवटा ब्रह्मको जुन स्वरूप छ त्यही पञ्चब्रह्म स्वरूप नै पञ्चबुद्धको स्वरूपमा प्रकट हुनुभएको छ। शब्द ब्रह्म पाँच अक्षर ब्रह्ममा परिणत भएर पाँच अक्षर ब्रह्मबाट पाँच बुद्धको प्रकट प्रादुर्भाव भएको छ।
ओमबाट वैरोचन बुद्ध र हुकार, प्राकार, ङकार इत्यादिबाट 5 जना बुद्धको प्रकट भएको छ। यी 5वटा बुद्धको पञ्चतत्त्वको दृष्टिकोणले अग्नि, आकाश, जल, पृथ्वी र वायु यसरी बुद्धहरू जन्मेका छन्, प्रकट भएका छन्। यी कोही पनि आमाको गर्भबाट जन्मेका बुद्ध होइनन्।
हजुर हजुर
यी त बौद्धको पञ्चबुद्धको धरातल जग र वेदको पञ्चब्रह्म कोहीबाट प्रकट भएका, कोहीबाट जन्मेका होइनन्। र किरातेश्वर भगवान नै मुख्य, पञ्चबुद्ध र पञ्चब्रह्मको मुख्य आधार नै किरातेश्वर र आर्य अवलोकितेश्वर हो।
हजुर हजुर,
अनि म बुद्धिस्ट होइन, म किराँत होइन, म आर्य होइन, म यो होइन त्यो होइन भनेको म अचेत अवस्थामा छु, मलाई दायित्वको बोध छैन भनेको हो।
त्यो उहाँको पाटो भयो। अब अलिकति सामाजिक सञ्जालको पाटोमा हेर्ने हो भने विशेष गरी सामाजिक सञ्जालमा जात र धर्मको विषयमा त्यहाँ वाद प्रतिवाद भएको पाइन्छ। सामाजिक सञ्जाल अहिले हेर्न सक्ने स्थिति छैन। एउटा धर्म भनौँ अथवा सम्प्रदाय भनौँ, एउटा सम्प्रदायले अर्को सम्प्रदायलाई, एउटा जातिले अर्को जातिलाई त्यहाँ गाली गलोज गरिरहेका हुन्छन्। सामाजिक सञ्जालमा भएको वाद विवादलाई उसो भए त्यहाँ त पुरै फोहोरी शब्दहरूले रङ्गिएको छ, ती वाद विवादलाई चाहिँ कसरी हेर्ने हामीले?
अब यी वाद विवादहरूलाई हामीले हेर्ने भनेको सङ्कीर्णता, कुण्ठा र अनैतिकताको दृष्टिकोणले नै हामीले बुझ्नुपर्छ, किनकि त्यो अनैतिकता हो। त्यो अनैतिकतालाई देख्न सक्ने, बोध गर्न सक्ने, निरक्षर गर्न सक्ने विवेकशील पात्रहरूमा सामर्थ्यता हुनुपर्छ। र सनातन धर्मलाई पनि हाम्रा सनातनी गुरुहरूले साम्प्रदायिक सङ्कीर्णताको खाइमा डुबाउँदै हुनुहुन्छ। जस्तै जस्तै इसाईहरूले सङ्कीर्णताको प्रचार गरिरहेका छन्, सङ्कीर्णताको काम गरिरहेका छन्, त्यस्तै त्यस्तै काम सनातन धर्मका गुरुहरूले गरिरहनु भएको छ। यही हाम्रो दायित्व हो। हामीले हाम्रो सनातन धर्मलाई पनि उनीहरूको भाषामा भन्दाखेरि मोडर्नाइज गरिरहेछौँ। सनातन धर्मलाई मोडर्नाइज गर्नुपर्ने जरुरी छैन।
त्यो जे छ यथार्थ छ।
सनातन धर्मलाई कसैले बदल्नुपर्ने, सजिलो बनाउनु पर्ने, अलि चिप्लो बनाउनु पर्ने त्यो जरुरी छैन। सनातन धर्म शाश्वत, पुरातन, नूतनमा नूतन भएको कारणले नै सनातन भनेको हो। त्यो तिनै कालमा जस्ताको तस्तै हुन्छ, उसको लागि कालको बन्धन छैन, उसको लागि सीमाको बन्धन छैन। कृण्वन्तो विश्व आर्यम भन्छ, विश्वलाई उत्कृष्ट पथमा, सफलताको पथमा उठ्ने, जाग्ने पथमा प्रदर्शन गर, पथ प्रदर्शन गर भनेर वेदले ऋषिहरूलाई भनेको। यहाँ नेपालीलाई उठाऊ, यहाँ मारवाडीलाई मात्र करोडपति बनाऊ भनेको छैन वेदले। यहाँ क्रिस्चियनलाई मात्र सहयोग गर, तिमीहरू क्रिस्चियन बन अनि हामी एक बोरा महिनाको चामल सहयोग गर्छौँ, तर त्यो एक बोराको 3 गुणा पैसा हामी चाहिँ 10% भेटी भनेर फिर्ता लिन्छौँ भन्दैन। त्यस्तो खालको नालायकपना, त्यस्तो खालको निकृष्ट, त्यस्तो खालको सङ्कीर्ण व्यवहार गर्दैन।
यो सन्दर्भमा पनि म आउला, धर्म धर्म बीचको अथवा सम्प्रदाय सम्प्रदाय बीचको जुन प्रकारको एउटा अस्तित्वको लडाइँ छ, यो सन्दर्भमा म आउँछु। त्योभन्दा अगाडि आज जुन प्रकारका द्वन्द्वहरू, विवादहरू सृजना भइरहेका छन्, त्यसको प्रमुख कारण चाहिँ ईश्वर। यहाँ कस्तो बुझाइ छ भने प्रत्येक मानिसको ईश्वर फरक हुन्छ, प्रत्येक सम्प्रदायको, प्रत्येक जातको फरक ईश्वर हुन्छ। यहाँ अहिले जो लडाइँ देखिएको छ नि, धर्मको नाममा ईश्वर, फलानो जातको ईश्वर हामी स्वीकार्दैनौँ। अब तपाईँ 3 दशक यता निरन्तर अध्ययनमा हुनुहुन्छ, साधनामा हुनुहुन्छ, गृहस्थी जीवन नै यहाँले त्याग गर्नुभएको छ अथवा एउटा आम मानिसले जिउने जीवनभन्दा निकै पर हुनुहुन्छ, हजुर अध्ययन र साधनामै हुनुहुन्छ। ईश्वर वास्तवमा के हो, हुनुहुन्छ कहाँनिर, र बाहिर अहिले जुन प्रकारको द्वन्द्व छ नि, फलानुको ईश्वर फरक, फलानु जातको सम्प्रदायको ईश्वर फरक, त्यस्तै हो कि अथवा के हो? ईश्वरप्रतिको बुझाइ के हो मानिसको, यथार्थमा चाहिँ के हो?
हो, मूल विषय यही हो। हाम्रो वैदिक दर्शनले, हाम्रो मुन्धुमले, हाम्रो त्रिपिटकले प्रत्येकको अलग अलग ईश्वर छ भनेको छैन। जसरी सबको मूल अस्तित्व आफ्नो छ, आफ्नो अस्तित्व बोध गरेको मान्छेले, आफ्नो व्यक्तित्व बोध गरेको मान्छेले अर्काको अस्तित्वमाथि धावा बोल्दै बोल्दैन कि। शक्तिशाली भन्दा पनि शक्तिशाली बहादुरहरूको इतिहास, शक्तिशाली भन्दा पनि शक्तिशाली दुश्मनहरूको इतिहासले सजेको हुन्छ। आफ्ना विशिष्ट दुश्मनहरू, पराक्रमी दुश्मनहरूको इतिहास उसले लेखेन भने ऊ पराक्रमी र शौर्य, ऊ त सामर्थ्य भनेर प्रस्तुत हुँदै हुँदैन कि। त्यसैले अर्काको अस्तित्व, अर्काको व्यक्तित्वलाई अपमान गर्ने, तिम्रा आमा बाउहरू शैतान हुन् भन्ने, तिम्रा पिता पुर्खाहरू राक्षस हुन् भन्ने, यस्तो खालको भनाइ हाम्रो दर्शनमा छैन। सर्वव्यापक ईश्वरको कुरा गरिएको छ। त्यही लहरमा आजभोलि सनातन धर्मको ठेक्कापट्टा गर्ने ठेकेदारहरूले पनि त्यही सिकेछन्। अहिले वेदले त्यस्तो सिकाएको छैन। बडो हास्यास्पद। जसरी क्रिस्चियनहरू, इस्लामहरू सङ्कीर्णताको खाइमा आफू पनि डुबिरहेका छन्, अरूलाई पनि डुबाइरहेका छन्। करिब 1000 वर्ष, 2000 2500 वर्ष जेरुसलेमबाट पुरातन धर्म, त्यहाँको पुरातन धर्म यहुदी धर्म भागेर भारतमा आएर शरण लिएर बाँचिरहेको छ। अलिअलि धुकधुकी बिउ बचेको छ। त्यहाँको पुरातन संस्कृति, त्यहाँको यज्ञ परम्परा, त्यहाँको अनुष्ठानको परम्परा, त्यहाँको सेमनिजम परम्परा, सबै परम्परा त्यहाँबाट भागेर संसारभरि डुलेर भारतमा शरण लिएर अहिले धुकधुकी धुकधुकी बाँचिरहेको छ। त्यो परम्परा वास्तवमा त्रिगुणयुक्त परम्परा थियो, त्यो पुरातन परम्परा थियो, केही हदसम्म त्यसको व्यापक परम्परा थियो नै। त्यो व्यापक र विशाल परम्परालाई त्यो भर्खर जन्मेको त्यो बच्चाले के बुझ्छ र? त उनले विरोध गरे र उनका समर्थकले पनि पछिल्लो पिँढीमा विरोध गरे। झन्डै पुस्तौँ पुस्तासम्म त्यसको विरोध भयो, त्यसको खोजी खोजी त्यसको वंश विनाश गर्ने काम भयो। अब पछिल्लो समयको इतिहास हेर्ने भने 8औं शताब्दीदेखि यता आएर हेर्ने हो भने सनातन धर्मका ठेक्कापट्टा गर्नेहरूले पनि त्यस्तै साम्प्रदायिक सङ्कीर्णतालाई आफ्नो सम्प्रदाय बनाइरहेका छन्। त यो क्रिस्चियन र मुस्लिमहरूको सङ्कीर्णताले जति सनातनी धर्मलाई नोक्सान गरिरहेको छ, त्योभन्दा 72 यो सङ्कीर्णताले नोक्सान गरिरहेको छ के।
हजुर हजुर।
जस्तै हामी देख्छौँ हिन्दू राष्ट्र चाहियो, हिन्दू धर्म चाहियो भनेर सडकमा उफ्रिरहेको छ। दिने कसले हो त?
राज्यले भन्ने बुझाइ संविधानमा लेखिदियो भने
हैन? राज्य के हो? राज्य के हो भन्नुहोस् त?
राज्य भने त एउटा जिम्मेवारी, त्यो एउटा चाहिँ संस्था भनौँ,
संस्था कसरी बन्छ
संस्था त व्यक्ति व्यक्ति मिलेर नै बन्ने हो।
त? फेरि बन्ने हो होइन? मुख्य त्यसको त्यो संस्थाको जन्मदाता भनेको त समाज रहेछ नि त।
हजुर हजुर।
अनि कहाँ गएर मागेर ल्याउने? सनातन धर्म क्रिस्चियनहरूको पपले मैले तिमीहरूलाई सनातन धर्म दिएँ भनेर दिनुपर्ने हो कि मुसलमानहरूको शेखहरूले दिनुपर्ने हो? सनातन धर्म हाम्रो हो, हाम्रो दायित्व हो।
दायित्व।
हाम्रो दायित्व हामीले वहन गरिरहेछौँ। पशुपति क्षेत्रमा म हेर्दैछु सनातन धर्मको सर्वाङ्गीनता र वैदिक सर्वाङ्गीनता सबको लागि हो। सबैले जान्नुपर्छ, सबैले पढ्नुपर्छ, हामी सबको उत्तरदायित्व यो हो भनेर हातेमालो गर्ने चारजना छैन। सनातन धर्मको शिक्षा प्रणालीलाई स्वीकार्ने चारजना छैन। सनातन धर्मलाई अझै बदनाम गर्ने, सनातन धर्म भनेको त गाँजा खाने ठाउँ हो, सनातन धर्म संस्कृति र मठ मन्दिर भनेको रक्सी खाने ठाउँ हो, व्याभिचार गर्ने ठाउँ हो भनेर यसरी फोहोरी ठाउँ किन बनाइँदैछ?
तिरुपति बालाजीले झन्डै झन्डै 5-7वटा जिल्लामा 5-7वटा विश्वविद्यालय चलाइरहेको छ। पशुपतिनाथले नेपाल संस्कृत विश्वविद्यालयलाई सञ्चालन गर्ने भूमिका किन खेल्न सकेन? पाथीभराको पवित्र धामले एउटा संस्कृत गुरुकुलम चलाउने सामर्थ्यता किन राख्दैन? बडी मालिका मन्दिरले, त्यहाँको व्यवस्थापन समितिले एउटा 100 जना गुरु विद्यार्थी राखेर गुरुकुल चलाउने सामर्थ्यता किन राख्दैन? क्रिस्चियनहरू डलरको लोभमा, विदेश छोराछोरी पठाउने लोभमा, राम्री केटी पाउँछु भन्ने लोभमा क्रिस्चियन भएको भन्दा पनि देश छोड्न पाइन्छ, देशलाई बेच्न पाइन्छ भनेर हिन्दू धर्म धारण गर्ने पनि नालायक नै हुन्। उनीहरूले डलर आउँछ भन्ने लोभमा आफ्ना बच्चा बच्ची विदेश पठाइरहेछन् र विदेशीको बाइबल प्रचार गरिरहेछन्। यिनीहरूले मठ मन्दिरमा आएको चढावा सङ्कलन गर्दै आफ्ना छोराछोरी अमेरिका पठाइरहेका छन् अनि सनातन धर्म चाहियो भनेर सडकमा उफ्रिरहेका छन्। अब यिनीहरूलाई सनातन धर्म दिने भनेको दुईजना मान्छेले, एउटा पपले, एउटा शेख साहबले। यिनीहरूलाई धर्म राम्रैसँग दिन्छन्। अब त्यो दिन धेरै टाढा छैन। 250 वर्ष शेख साहबले, पप साहबले भारतलाई सनातन धर्म दिनुभयो। करिब करिब 750 वर्ष शेख साहेबले भारतलाई सनातन धर्म दिनुभयो, हिन्दू धर्म दिनुभयो। धन्न नेपाल, पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, जङ्गबहादुर राणा, धनशमशेर राणाहरूले सनातन धर्मलाई यी शेखहरू र यी पपहरूबाट बचाएर राखिदिनु भएको थियो। 2007 सालदेखि यता यो देशलाई के बनाइयो, के बनाउने कोसिसमा छन्, यो क्रिस्चियनका पादरीहरूले बुझ्ने कुरा होइन, नै मुसलमान धर्मका, मुसलमान सम्प्रदायका, मुस्लिम सम्प्रदायका शेखहरूले बुझ्ने कुरा हो। बुझ्नु पर्ने कुरा हो सनातन धर्मका धर्मगुरु नाम गरेका ठेकेदारहरूले। हाम्रो भूमिका के हो?
ईश्वर चाहिँ भनेपछि ईश्वर चाहिँ एउटै हुन्, एकै हुन्।
समग्र मानवको ईश्वर एउटै हो।
त्यसो भए
ईशावास्यमिदं सर्वम भन्छ, सर्वत्रमा व्याप्त ईश्वर एउटै छ।
हजुर हजुर
उनीहरूको आफ्नो मनको मतलाई ईश्वरीय मत भनेर मुसलमानले कैयौँ मान्छेहरूलाई मारे, काटे, उनीहरूको मत नस्वीकारेको कारणले, ईश्वर नस्वीकारेको कारणले होइन।
हजुर हजुर
ईश्वर त हर कोहीले स्वीकारिरहेको छ, पद्धति फरक छ। मुसलमानहरूले गनगिन्ती मान्छेहरूलाई जिउँदै लासमा परिणत गर्दैछन्, उनीहरूको मनको मत नबोकेको कारणले। तसर्थ ईश्वरीय सत्ता त एउटै छ,
मानिस पनि एउटै हुन्।
मानव पनि एउटै हो।
त्यसो भए एउटा प्रश्न चाहिँ, जस्तै सनातन धर्मको विषयमा हजुरले कुराकानी गर्नुभयो, सनातन धर्म भनेको आफैमा बृहत हो, विशाल हो, सनातन धर्मभित्र सङ्कीर्णता छैन भनेर हजुरले भन्नुभयो नि। त्यसो भए जो हाम्रो पशुपतिनाथ मन्दिर छ त्यहाँनिर फेरि के लेखिएको छ भने हिन्दूलाई मात्र प्रवेश भनेर लेखिएको छ। अब यसलाई फेरि कसरी हेर्ने त? यो कारणले गर्दा पनि हामीमा विभेद भयो। जब पशुपतिनाथ मन्दिरभित्र हिन्दू मात्र प्रवेश गर्न पाइन्छ भने हामी हिन्दू किन बन्ने, अरू किन नबन्ने, यो खालका मानिसहरूमा प्रश्न जन्मिरहेका छन्, जन्मिएका छन्। त्यसो चाहिँ किन भयो? मानिस पनि एउटै, धर्म पनि एउटै, ईश्वर पनि एउटै, अब त्यहाँ चाहिँ फेरि हिन्दू मात्र प्रवेश। अब यो प्रश्न आफैमा कति जायज होला, कति नहोला, अथवा यो चाहिँ किन भइराखेको छ?
पशुपतिनाथमा, गुहेश्वरी मन्दिरमा लगायत लगायत अहिले हाम्रा देवी स्थलहरूमा हिन्दू मात्र प्रवेश भनेर लेख्ने को हो? हामीले लेखेका त होइनौँ यो। त्यो पनि त्यही पादरीले लेखेको हो, त्यो पादरीले लेखेको हो। अर्को कुरा को कहाँ जाने नजाने भन्ने कुरा छ। वकिल अदालतमा जान्छ, शिक्षक विद्यालयमा जान्छ। तसर्थ जसको श्रद्धा छ त्यो पात्र त्यहाँ जान पाउनुपर्छ र त्यो त्यहाँ जाने माध्यमहरू छन्, त्यही माध्यमबाट जानुपर्छ, त्यही माध्यमद्वारा जानुपर्छ। अर्को कुरा, मन्दिरको ठाउँ ठाउँमा अहिले मन्दिरमा मात्र हिन्दू भनेर लेख्ने यो सनातन धर्मका धर्मगुरुहरूले गरेको होइन।
यो पातकीहरूले, पादरीहरूले गरेको काम हो। किनकि गुहेश्वरी भगवतीलाई 84 सिद्धहरूले मान्छन्, सम्पूर्ण बुद्धहरूले मान्छन्, सम्पूर्ण जैनहरूले मान्छन्, सम्पूर्ण सिखहरूले मान्छन्। त भगवान पशुपतिनाथ पनि त्यसरी नै सबैले मान्ने ठाउँ हो। भगवान पशुपतिनाथ समग्र बौद्धहरूको, समग्र किराँतहरूको किराँत, समग्र किराँतहरूको किराँतेश्वर, समग्र बौद्धहरूको बौद्ध र समग्र सनातनीहरूको सनातन परब्रह्म भगवान सदाशिव हो।
सनातनमा त्यस्तो छैन, हिन्दूहरूलाई मात्र प्रवेश भन्ने कुरा, तर योजनाबद्ध रूपमा पछि त्यसलाई घुसाइयो, त्यहाँभित्र प्रवेश गराइयो।
त्यो सनातन धर्मगुरुहरूले, सनातन धर्म संस्कृतिवालाहरूले गरेको कुरा होइन, यो विधर्मी विदेशीहरूले फुटाउनको लागि गरेको कुरा हो।
अब त्यसो भए यो धर्मको सवालमा धर्म भनेको एउटा कर्तव्यसँग, निष्ठासँग, जिम्मेवारीसँग जोडिएको विषय हो र धर्म मान्ने मानिसहरूले धार्मिक प्रवृत्तिका मानिसहरूको चाहिँ एकले अर्को मानिसलाई, एक जातले अर्को जातलाई त्यहाँ घृणाको भाव, द्वन्द्वको भाव हुँदैन भनेर भनिन्छ। पछिल्लो समय नेपालमा मात्र होइन, विश्वभरि नै सम्प्रदायभित्र विशेष गरी, हुन त धर्म भनेर भनिएको छ, तर यसको गहिरोमा गएर हामीले अध्ययन गर्ने हो भने चाहिँ जति पनि धर्म भनिएको छ यिनीहरू चाहिँ सम्प्रदाय हुन्। अब हिन्दू धर्म र मुस्लिम धर्म बीच पनि त्यहाँ सम्प्रदाय बीच पनि द्वन्द्व छ, एक अर्का बीच द्वन्द्व छ, क्रिस्चियन र मुस्लिम बीच पनि त्यस्तै छ। विश्वमा आज सम्प्रदायको नाममा, धर्मको नाममा जुन प्रकारका द्वन्द्व, काटमार, मानिसहरू मरिरहेका छन्, यो के अज्ञानताले गर्दाखेरि उनीहरू लडिरहेका छन्, मरिरहेका छन्? वास्तवमा धर्ममा त मर्ने मार्ने कुरा त हुँदैन, यो के कारणले भइरहेछ?
यो अविद्याको कारणले हो, अज्ञानताको कारणले हो, लोभको कारणले हो, अनैतिकताको कारणले हो। त धर्मले नैतिकता र न्यायिकता कुरा गर्छ। धर्मको धरातल के रहेछ? नैतिकता र न्यायिकता। जहाँ अन्याय छ, जहाँ अन्याय र अनैतिकता छ, त्यहाँ रक्तपात हुने, लडाइँ हुने, झगडा हुने अकाट्य सम्भाव्यता हो यो। तसर्थ यो धर्म होइन,
जसरी अहिले यो धर्म र सम्प्रदाय बीच, सम्प्रदाय सम्प्रदाय बीच द्वन्द्वका स्थितिहरू सृजना भएका छन्, एउटा सम्प्रदायले अर्को सम्प्रदायलाई स्वीकार्ने स्थिति छैन। नेपालमा मात्र होइन, विश्वमै त्यस्तो परिस्थिति देखिन्छ। अब के यो रोकिनेवाला देखिन्छ कि बढ्दै जान्छ, विस्फोट हुन्छ, के हुन्छ यो?
यो त रोकिँदैन। यसबाट कसरी सुरक्षित रहने, कसरी हामी बच्ने र हाम्रो राष्ट्रलाई, समाजलाई कसरी बचाउने भन्ने कुरा हामीले अपनाउनु पर्छ।
हजुर हजुर।
जस्तै यहाँ त हाम्रो सनातन धर्म संस्कृतिलाई मास्नको लागि यिनीहरू लागि परिरहेछन्, यिनीहरू निकै वर्षदेखि लागिरहेका छन्, थोरै होइन, होइन, 150-200 वर्षदेखि नै लागिरहेका छन् यिनीहरू। विगत 60-70 वर्षदेखि यिनीहरू निरन्तर सफल भइरहेका छन्, हामी असफल भइरहेछौँ। यो त हाम्रो देशको कुरा, हाम्रो समाजको कुरा भयो। सनातन धर्मलाई मात्र होइन, उनीहरूले आफ्नै परम्परालाई र आफ्नै पद्धतिलाई पनि नष्ट गरिरहेका छन् कि। जस्तै उनीहरूको आफ्नै आफ्नै परम्पराहरू छ, गनी नसक्नु सम्प्रदायहरू छ उनीहरूको पनि, क्रिस्चियनहरूको होइन, क्याथोलिक भन्छ, प्रोटेस्टेन्ट भन्छ, के के भन्छ होइन, यिनी अनेकौँ छ, सिया भन्छ, सुन्नी भन्छ होइन। यो भनेको सङ्कीर्णता हो के। यो सङ्कीर्णताको लडाइँ कहिले पनि अन्त्य हुँदैन। व्यक्तित्वको र अधर्मको लडाइँ हुन्थ्यो भने सकिने टुङ्गिने सम्भावना हुन्थ्यो, धर्म स्थापना गर्नको लागि गरिएको काम हुन्थ्यो भने त्यो सम्भावना हुन्थ्यो। यहाँ त धर्म स्थापनाको लागि लडाइँ छैन,
ए यो अहिलेको लडाइँ धर्म स्थापनाको लागि होइन।
लागि होइन, यहाँ त केवल आफ्नो दोकानदारीको लागि मात्रै हो। यसैले सनातनीहरूले पनि आफ्नो उत्थान गर्ने हो भने
जबसम्म दोकानदारी उनीहरूले चलाइरहन्छन् तबसम्म शान्ति सम्भव छैन।
हो बिल्कुलै छैन, बिल्कुलै छैन।
त्यो उद्देश्यले, एउटा शान्तिको उद्देश्यले, सत्य र निष्ठाको उद्देश्यले लागेको भए चाहिँ यो एउटा शान्तिको बाटोमा गएर टुङ्गिन्थ्यो, सत्यको मार्गमा, सत्यको बाटोमा लागेको भए।
हो हो
तर त्यो सत्य र निष्ठाको बाटोमा छैन यो।
हो।
साम्प्रदायिक गुरुहरूले वास्तवमा धर्मको शिक्षा दिँदैनन् के।
हजुर हजुर।
वास्तविक धर्मको शिक्षा नदिइसकेपछि उनीहरूले साम्प्रदायिक सङ्कीर्णतालाई नै वैदिक शिक्षा भनेका हुन्छन्, नैतिक शिक्षा भनेका हुन्छन्। कदापि त्यो हुनै सक्दैन कि साम्प्रदायिक सङ्कीर्णताको शिक्षा वैदिक शिक्षा र नैतिक शिक्षा हुनै सक्दैन। वैदिक र नैतिक शिक्षा तब हुन्छ जब हामी धर्मको शिक्षा दिन्छौँ। धर्म के हो? दुनियाँमा धर्मको वास्तविक शिक्षा हस्तान्तरण गर्ने परम्परा भनेको वेद हो, पिटक हो र मुन्धुम नै हो। तर यसलाई पनि विकृत गरिएको छ। आज वेद विधर्मीहरूले लेखिरहेका छन्, वेद विधर्मीहरूले भाष्य गरिरहेका छन्, मन लागि त्यसको विश्लेषण गरिरहेका छन्। त्यसरी नै त्रिपिटकको पनि दुरुपयोग गरिएको छ, त्यसरी नै मुन्धुमको दुरुपयोग गरिएको छ। यसलाई बचाउनेतिर कोही लागिरहेको छैन।
ए,
केवल हल्ला गर्ने, सडकमा उफ्रिने अनि चाउमिन खाने अनि घर फर्किने, भोलि फेरि सडकमा जाने, ढुङ्गा हान्ने, फेरि मोमो खाने, घर फर्किने।
ज्ञान बोध छैन।
बिल्कुलै वेदको संरक्षण कसरी गर्ने, त्रिपिटकको संरक्षण कसरी गर्ने, त्यसको भाष्य सुरक्षित कसरी राख्ने, त्यसको उद्देश्य, त्यसको अर्थ कसरी बचाइराख्ने, त्यस्तै मुन्दुमको सुरक्षा कसरी गर्ने, मुन्दुमको सही अर्थ के हो, त्यसलाई कसरी बचाइराख्ने, त्यसको विकृति, त्यसको विश्लेषण गलत नहोस् भनेर त्यसलाई हामीले बचाउने कसरी, यो कोही ध्यान दिइरहेको छैन। मुन्दुम म लेख्ने तर तपाईँको भनेको लेख्ने, मुन्दुम म लेख्ने तर तपाईँले भनेको लिपिमा लेख्ने, कहाँबाट हुन्छ कुरो? वेद म लेख्ने तर तपाईँले भने जस्तो लेख्ने, त्यो त काम लागेन नि। तसर्थ हामीले आफ्नो मूल अस्तित्वको संरक्षण गर्ने काम गर्दै गरिरहेका छैनौँ।
हजुर हजुर हजुर।
हाम्रो यसरी हुँदैन। हामी सडकमा गएर उफ्रिने, हिन्दू धर्म हिन्दू धर्म भन्ने, वैदिक दर्शन के हो त्यो पनि नजान्ने, त्यो पढ्ने वातावरण नबनाउने।
एउटा त अध्ययन गर्नु पर्यो, अध्ययन गरिसकेपछि त्यो अनुसारको आचरण हुनु पर्यो।
मठ मन्दिरमा जानुभयो भने 4 वेद 18 पुराण पाइँदैन। 4 वेद 18 पुराणमा कुनै मन्त्रहरूको पाठ गर्ने परम्परा छैन।
हजुर हजुर।
आज सङ्कीर्णताले मठ मन्दिरलाई त यस्तो ठाउँ बनायो जहाँ ड्रगिसहरू लुक्ने ठाउँ, जहाँ गाँजा भाङ खाने, जाँड रक्सी खाने, अनैतिक कर्म गर्ने ठाउँ बनाइरहेको छ। यसबाट हामीले मठ मन्दिरहरूलाई गुरुकुलमा परिणत नगरेसम्म आज भएन भनेर मठ मन्दिरको नाममा राखिएका, गुरुकुलको नाममा राखिएका जमिनहरूमाथि आँखा लगाइरहेका छन् यिनीहरूले। अब हिजो अस्ति मात्रै देखेँ मैले कि विश्वविद्यालय खोल्ने भन्दै थिए। त्यो विश्वविद्यालय कसको लागि खोल्ने हो? ल ठिक छ, विश्वविद्यालयको नाम किराँत विश्वविद्यालय भयो अरे। किराँत विश्वविद्यालयमा बाइबल बाहेक अरू केही पढाइँदैन भने त्यो विश्वविद्यालय आवश्यक छ कि छैन? नाम किराँत विश्वविद्यालय।
पाठ्यक्रम चाहिँ फेरि अन्तैबाट आयो भने।
त त्यसैले गर्दाखेरि विश्वविद्यालयहरू खोल्नु, यो खोल्नु, त्यो खोल्नु नराम्रो कुरा होइन, तर काम के गर्ने भन्ने कुरा हुन्छ।
हजुर हजुर। गुरुदेव, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। हामीले आज हाम्रो देशको स्थिति हेर्ने हो भने हुन त हामी वैदिक सनातनको कुराकानी गर्छौँ, वैदिक सनातन धर्मको कुराकानी गर्छौँ। धर्म भनेको आफैमा एउटा चाहिने कर्तव्य हो, निष्ठा हो, जिम्मेवारी हो, त्योसँग जोडिएको हुन्छ भनेर भनिन्छ। तर नेपालमा आज एकले अर्कोलाई विश्वास गर्न सक्ने कुनै अवस्था छैन, धोकाधाडी छ। राज्यमा बस्ने मानिसहरूले लुटी नै रहेका छन्, बाहिर बसेका एक तहका मानिसहरूले पनि लुटी नै रहेका छन्। आज बिग्रेको त्यस्तो कुनै क्षेत्र नहोस् अथवा चाहिँ भ्रष्टाचार नभएको कुनै क्षेत्र नहोस्, जताततै बिग्रेको छ। आशा गर्ने ठाउँहरू प्राय छैनन्। अब यो बिग्रेको स्थितिलाई कसरी सुधार्ने त भनेर हामीले विद्वत वर्गहरूसँग सोध्यौँ भने पनि उनीहरूसँग पनि त्यो उत्तर छैन। कतिपयले गणतन्त्रको विकल्प राजतन्त्र भनिरहेका छन्, यतिमै मात्र सीमित भएको देखिन्छ। चारैतिर बिग्रिया छन्, मानिसहरू निराशा छन्, नेपालमा बस्न सक्ने स्थिति छैन, नेपाल यस्तै रहेछ, सतीले सरापेको देश, नेपालमा जति गरे पनि हुँदैन रहेछ, अथवा इमान्दारी मान्छेको त नेपालमा काम नै रहेन रहेछ। यसरी मान्छेको निराशा प्रकट भएको पाइन्छ। तपाईँको यो लामो अध्ययनले, साधनाले यो जो सबै ठाउँबाट विकृत भएको छ, कहाँबाट के गर्दा उठ्न सकिन्छ, नेपाललाई कसरी बनाउन सकिन्छ होला, नेपालीलाई कसरी नेपाली जस्तो बनाउन सकिन्छ होला, केही उपाय छ गुरु?
यसको मुख्य उपाय र उपचार भनेकै वैदिक क्रान्ति हो। वैदिक क्रान्तिले प्रत्येक पात्रलाई स्वाधीन, स्वावलम्बी बनाउँछ र राष्ट्रलाई उत्थानको मार्ग प्रदर्शन गर्दछ। अब यो निराशाको स्थितिमा सबैले देश छोडेर हिँडिरहेको देख्छु म, सबैले गाउँ छोडेर हिँडिरहेको देखिरहेको छु। झन्डै झन्डै गाउँ रित्तै छन्, सहरहरू पनि रित्तै छन्।
हजुर हजुर।
देश छोडेर गएका पात्रहरू पनि मक्ख छन्, ढुक्क छन् डलर कमायौँ भनेर। अनि देशमा कुरिरहेका लासहरू पनि मक्ख छन्, किनकि छोरी बुहारीले डलर पठाइदिन्छन् भनेर। स्वाधीनताको कुनै सङ्घर्ष छैन, स्वावलम्बिताको कुनै परिकल्पना छैन। यस्तो निद्रामा जिउनुभन्दा मासिएकै राम्रो हो। तसर्थ देशलाई उत्थान गर्ने एउटै आधार हो, त्यो वैदिक क्रान्ति हो। वैदिक क्रान्ति जसरी साम्प्रदायिक सङ्कीर्णता छ, यसरी वैदिक क्रान्ति हुँदैन। आफ्नो आफ्नो दायित्व अरूलाई माग्ने यो वैदिक क्रान्ति होइन।
ए, आफ्नो दायित्व अरूलाई मागेर धर्म स्थापना पनि अरूले गरिदिने होइन।
अरूलाई माग्ने होइन, हामीले गर्ने हो, गरिदिने होइन। मागिरहेका छन्, सङ्घर्ष गर न, सङ्घर्ष यस्तो गर, गाउँ गाउँमा गुरुकुल खोल, दिदी बहिनी दाजुभाइ परदेश जाने वातावरण अन्त्य गर, आफ्नो देशप्रति र माटोप्रति प्रेम जगाऊ। यो वैदिक क्रान्ति हो। वैदिक क्रान्तिको अत्यन्त आवश्यकता छ। यो वैदिक क्रान्ति भएको हो। वैदिक क्रान्ति भयो, गुरुकुल विश्वविद्यालयहरू स्थापना भए र भारत स्वतन्त्र भएको हो। क्रिस्चियन मिसनरीहरूले विद्यालयको नाममा, शिक्षालयको नाममा अनैतिकता र अशिक्षाको प्रचार गरे र त्यो अशिक्षाको परिणाम विद्वानहरूले देखे, ओहो यसरी छोरी बहिनीहरू हामीले स्कुल पढाउन लाग्यौँ भने त हाम्रो अस्तित्व अन्त्य हुन्छ भनेर उनीहरूले गुरुकुल स्थापना गरे। गुरुकुल स्थापना गरे। गुरुकुल स्थापनाबाट वीरहरू जन्मिए र वीरहरू जन्मिएपछि 750 वर्षको शेखहरूको ज्यादती र 250 वर्षको पादरीहरूको ज्यादतीबाट भारतले स्वतन्त्रता पायो र स्वाधीनतामा टिकिरहेको नेपाल, स्वाधीनतामा टिकिरहेको नेपाल आफ्नत्व र मित्रत्वको अज्ञानतामा डुबेर अहिले यो दुर्दशामा पुगिरहेको छ, जसले सयौं राज्यहरूलाई स्वाधीनताको शिक्षा दियो, आदर्शको शिक्षा दियो, स्वावलम्बिताको शिक्षा दियो। यही सनातन भूमि नेपाललाई हेरेर हजारौंले सम्भावनाको सूर्य उदय हुन्छ भन्ने आशासँगै अभ्यास गरे र स्वाधीन भए। चीन स्वाधीन भयो, भारत स्वाधीन भयो, कोरिया स्वाधीन भयो, लगायत धेरै देशहरू स्वाधीन भए। तर जसलाई उदाहरण मानेर, जसलाई मूल सिद्धान्त मानेर उनीहरू स्वाधीन भए, स्वतन्त्र भए, त्यो नै आज यो दुर्दशाको स्थितिमा छ। यो दुर्दशाबाट मुक्त पाउनको लागि र पुनः राष्ट्र प्रतिष्ठापन गर्नको लागि, राष्ट्र प्रतिष्ठापन गर्नको लागि वैदिक क्रान्तिको आवश्यकता छ। वैदिक क्रान्ति गर्नको लागि वैदिक शिक्षा अनिवार्य हुन्छ र वैदिक शिक्षा जसरी मिसनरीहरूले साम्प्रदायिक शिक्षालाई धार्मिक शिक्षा भनिरहेका छन्, त्यसरी होइन। हामी सनातनीहरू आधुनिकताको नाममा क्रिस्चियनहरू जस्तै बनिरहेका छौँ। सनातनीहरू पनि आफ्नो सम्प्रदाय नै सनातन धर्म भनेर विश्लेषण गर्ने, अर्काको सम्प्रदायलाई अत्यन्त निम्न कोटिको बनाउने र धर्मको विश्लेषण नै बिर्सिने, धर्मको मूल अर्थ नै भुल्ने स्थितिमा जुन पुगेका छौँ, यसबाट उठ्नुपर्छ। सारा गुम्बाहरूमा गएर हेरेँ मैले, बिहारहरूमा गएर हेरेँ, जातिवाद छ। यसो बिहारमा गयो, त्यहाँ अधिकांश एउटा जातिको, एउटा समुदायको मात्रै बाहुल्यता हुन्छ, त्यहाँ नेवारहरू यस्तो त्यस्तो मात्रै। कतै गयो तामाङ गुरुङ मगर मात्रै, कतै गयो बाहुन जैसी बाहुन उपाध्याय बाहुन मात्रै। यसरी होइन। यी सबै फेरि कसरी बिकिरहेका छन् हेर्नुहोस् है। क्रिस्चियनहरूलाई त सिधै गाली गर्छौँ, यसले डलरको भरमा, आसमा छोराछोरी विदेश पठाउने भरमा यो बाइबल बोकेर गाउँ गाउँ बिगारिरहेछ भन्ने त हामीले यो प्रष्टै बुझ्यौँ। तर महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा यहाँ छ के आज हाम्रा बौद्ध गुम्बाहरूमा हाम्रा भाइ बहिनीहरूलाई राम्रोसँग पढाउने वातावरण छैन। खालि विदेशीहरूको गुलामी गर्ने परम्परा चलेको छ ती गुम्बाहरूमा, ती बिहारहरूमा। अर्को कुरा, यता हिन्दूका मठ मन्दिरमा पनि खालि विदेशी चेला चेली बनाउने भ्रम बनेको छ। स्वदेशीहरूलाई कसैलाई दमाई भन्ने, कसैलाई कामी भन्ने, कसैलाई कोचे भन्ने, कसैलाई मेचे भन्ने, कसैलाई जैसी भन्ने, यसरी वैदिक शिक्षाबाट वञ्चित गराइँदैछ के। यो पनि पाश्चात्यको लहर हो। यो पाश्चात्यको लहरबाट, साम्प्रदायिक सङ्कीर्णताको खाइबाट अलिकति माथि उठेर मूल वैदिक धर्म अध्यापन गरेर वैदिक क्रान्ति गरेर मात्रै पुनः धर्मको प्रतिष्ठापन गर्न सकिन्छ, पुनः राष्ट्रलाई स्वाधीन बनाएर उठाउन सकिन्छ। यो मूल मन्त्र नै हो। यसको लागि जीवनभरि काम गर्नुभयो नेपालको गौरवमय पात्र किरातेश्वर महादेवको अवतारकै रूपमा हामी मान्दछौँ डाक्टर स्वामी प्रपन्नाचार्य। त्यसपछि किराँत कुलकै अर्को महारथी हुनुहुन्छ योगी नरहरिनाथ। यी दुवैजना किराँत हुन्। यी किराँत पुत्रहरूले सनातन धर्मको धुरी उठाउने चुलीको काम गरेका छन्। यी दुईजनाको आधारमा हामीले वैदिक दर्शनलाई अध्ययन गर्ने, अध्यापन गराउने, गुरुकुलहरूको प्रतिष्ठापन गर्ने, गुरुकुलमा भेदभावको अन्त्य गर्ने, खालि मठ मन्दिरका बाहुन पण्डितदेखि लिएर सन्यासी, ब्रह्मचारी, जोगी सबैले विदेशीको गुलामी गर्ने, मठ मन्दिरमा एउटा विदेशी चेलो बनाएपछि मैले त स्वर्गको इन्द्रको आसन पाएँ भन्ने यस्तो पाखण्डबाट उठेर आफ्नो वंशको, आफ्नो परम्पराको, आफ्नो राष्ट्रको संरक्षण गर्ने काममा सबै लाग्नुपर्छ। खालि डलरको गुलामी गर्ने गुम्बाका गुरुहरू, मन्दिरका पण्डितहरू, मन्दिरका पुजारीहरू, यी सबैले जाग्नुपर्ने बेला आएको छ। यसरी हुँदैन। हात्ती बलियो छ भन्दैमा गैँडाले गुलामी गर्दैन के। आफ्नो आफ्नो अस्तित्वको, आफूले आफ्नो अस्तित्वको रक्षा गर्नुपर्छ। तसर्थ क्रिस्चियनहरूले सिधै आएर क्रिस्चियनको बाइबल प्रचार गरेर जति नोक्सान गरिरहेका छन् त्योभन्दा 72 गुणा नोक्सान आज गुम्बामा, आज मन्दिरमा पनि नोक्सान गरिरहेका छन्। धर्मको प्रचार गर्न बिर्सेर साम्प्रदायिक सङ्कीर्णताको विश्लेषण गरेर बसिरहेका छन्। यसबाट जाग्नुपर्छ। अहिले पनि जैसी बाहुन र उपाध्याय बाहुन भन्ने भ्रम छ गुरुकुलहरूमा। अहिले पनि शेर्पा र लामा भन्ने, तामाङ र यो भन्ने भेदभाव छ। यो भेदभावबाट उठ्नुपर्छ र स्वाधीन नेपालले कुनै शरणार्थीको, कुनै गुलामहरूको दासत्व ग्रहण गरेर बस्यो भने नेपालको अस्तित्व सकिन्छ। यहाँ गजब लाग्छ, यो विश्वको एकमात्र स्वाधीन राष्ट्र आज दुई चारजना गुलामहरूले आएर चलाइरहेका छन्, दुई चारजना शरणार्थीहरूले आएर चलाइरहेका छन्। स्वाधीन छोराहरूले आज घर घरमा गएर भाँडा माझ्ने काम गरिरहेका छन्। अब त्यो म भन्दिनँ, दिदीबहिनी छोरी बुहारीहरूको हालत त के छ यो भन्दै नभनौँ, सबले देखिरहेका छन्, महसुस गरिरहेका छन्। त्यो महसुस गरेकोलाई होसपूर्ण हेर्नुहोस्, मेरो यति नै आह्वान छ सबैलाई।
हस्, अत्यन्तै आभारी छु गुरु, हजुरको यो असाध्यै महत्त्वपूर्ण समय महत्त्वपूर्ण विचार र यो अध्ययनप्रति धेरै धेरै आभार प्रकट गर्दछु।
सबैलाई धन्यवाद छ। वैदिक क्रान्तिको आवश्यकता छ। यो वैदिक क्रान्ति हजुर हामीबाटै सम्भव छ। यस विषयमा चिन्तन गर्नुहोस्। म हजुरहरूको साथमा छु, हजुरहरू हाम्रो साथमा हिँड्नुहोस्। यही निवेदन सँगसँगै नमस्कार।
Himal Online TV.